नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको विथिति विसङ्गठित र देशभित्रको राजनीतिक परिस्थितिलाई हामी चिरफार गरेर आउने गर्दछौँ। भ्रष्टाचार अभियान कसरी लैजाने भन्ने सन्दर्भमा पनि तपाईहरूलाई यस कार्यक्रममा हामीले जानकारी दिनेछौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। विपद न्यूनीकरण र उद्धार तथा राहत वितरणमा जुट्न रासपाको आह्वान। प्रधानमन्त्री ओलीले मन्त्री गुप्तालाई बालुवाटार बोलाए। विद्याको इन्ट्रीले किन दुख्यो त शेरबहादुर देउवाको टाउको? नेकपा बहुमत निकट अखिल क्रान्तिकारी र प्रहरी बीच माइती घरमा घम्सा घम्सी, कै भने पक्राउ। सांसदहरूले खेदेपछि ओली क्रोधित, झापाबाटै सिधा प्रहारमा उत्रिए। सुनिताले बजेट पढ्ने, बालेनले नीति तथा कार्यक्रम भन्ने, गुरागाईमा भने छटपटी। र अर्की टिकटकर रोशनी जनकपुरबाट पक्राउ, कारण यस्तो रहेछ, के कारण हो यसबारे पनि हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। लन्डन साउथ एन्ड विमानस्थल उड्ने बित्तिकै खस्यो, विमान खसेपछि आगो लागि भएको छ, विमानस्थल यति बेला बन्द छ, के कारणले खस्यो, यी र यस्तै सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। विपद न्यूनीकरण र उद्धार तथा राहत वितरणमा जुट्न रासपाको आह्वान। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विवाद न्यूनीकरण र घटनापछि उद्धार तथा राहत वितरणमा जुट्न आह्वान गरेको छ। पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले विज्ञप्तिमा निकालेरै पार्टीका सम्पूर्ण तहका समिति, विभाग सदस्य तथा शुभेच्छुकहरूमा यस्तो आह्वान गरेका हुन्। मनसुन भित्रिएसँगै यसै क्रममा देशका विभिन्न भागहरूमा बाढी, पहिरो, डुबान जस्ता प्राकृतिक विपदका घटना बढ्ने र यसबाट ठूलो धनजनको क्षति हुन सक्ने विगतका अनुभवले पनि देखाएको विज्ञप्तिमा उल्लेख गरिएको छ। मौसम विज्ञान तथा विभागले समेत यस वर्षको मनसुन औसतभन्दा बढी वर्षा हुने पूर्वानुमान गरिसकेको सन्दर्भमा सबै थप सचेत भएर पूर्व तयारीमा जुट्नुपर्ने आवश्यकता रहेको यति बेला सरकारको समेत ध्यान आकर्षण गराएको छ। रासपाका पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले के भनेर सम्झेने र सम्झाउने भन्दै यति बेला उनले दुःखसम्म पोहेका छन्। सरकारले कुरा नसुनेको, सरकारले यस्तो विपद पर्दा पनि कसैलाई नहेरेको भन्दै रासपाले आपत्ति जनाएको छ। आआफ्नो क्षेत्रमा रहेर जोखिम मुक्त बस्ती, नदी किनारा र पहिरोको जोखिममा रहेर स्थानहरूको पहिचान गरी स्थानीयहरूसित सचेत रहन आग्रह गरिएको छ। स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र स्थायी विपद व्यवस्थापन समितिहरूसँग निरन्तर समन्वय गर्ने, तत्काल आवश्यक पर्ने सामग्रीहरू जस्तै तिरपाल, डोरी, चट्याङ जस्ता प्राथमिक उपचारका बक्सहरू, ड्राई फुड र व्यवस्थापनका लागि स्वयंसेवक र स्वयंसेवाहरूमा खटिनुपर्ने मानिसहरू र यस्तोमा पनि सहयोग गर्ने, हरेक वडा तथा पालिका स्तरमा पनि स्वयंसेवक समूह तयार अवस्थामा रहनुपर्ने, सामाजिक सञ्जाल र अन्य माध्यमबाट विपद पूर्व अनुमान गर्नुपर्ने, सावधानबारे पनि सचेतनामूलक सन्देशहरू प्रवाह गर्नुपर्ने। विपद पश्चातको प्रतिक्रिया, घटना भएको जानकारी पाउन साथ स्थानीय निकाय र सुरक्षाकर्मीसँगको समन्वय तत्काल उद्धार कार्यमा जुट्ने अनि पीडित तथा प्रभावकारीहरूलाई कसरी लैजाने र प्रभावितहरूलाई कसरी ठाउँमा लैजाने, स्थानीय सार्न र त्यहाँको अवस्था बुझ्न र आश्रमहरू वा कुनै पनि ठाउँमा व्यवस्थापन गर्नुपर्ने। सङ्कलन भएका राहत सामग्रीहरू खाद्यान्न, लत्ता कपडा, औषधि, स्वच्छ पानीको निष्पक्षता र पारदर्शिता ढङ्गले वास्तविक पीडाहरूलाई र पीडितहरूलाई पुर्याउनु पर्ने र यसलाई त्यहाँसम्म पुर्याउनको लागि स्वयंसेवकहरूले सहयोग गर्नुपर्ने, घाइतेहरूको प्राथमिक उपचार र अस्पतालमा पुर्याउन सहजीकरण गर्ने, प्रभावितहरूको तथ्याङ्क सङ्कलन र स्थानीय तहलाई सहयोग गरी कोही पनि नछुट्न भन्ने सुनिश्चितता गर्नुपर्ने, विपदको घडीमा दलीय स्वार्थभन्दा माथि उठेर सम्पूर्ण नागरिकको जिम्मेवार र रक्षा गर्नुपर्ने सबैको साझा जिम्मेवारी भएको रासपाका कार्यवाहक सभापति अर्यालले बताएका छन्। उच्च सतर्कता अपनाउँदै मानवीय सेवाको उच्चतम भावनाका लागि र त्यसको साथको लागि र सम्भावित विपद प्रक्रियाका लागि तयार अवस्थामा रहन अपिल समेत गरिएको छ। रासपा भन्छ, कसैले पनि दुःख पाउनु हुँदैन, दुःख परेको मान्छेलाई कुनै न कुनै हिसाबमा सहयोग गर्नुपर्ने रासपाको धारणा छ।
काठमाडौँ महानगरपालिकामा सुनिताले बजेट पढ्ने, बालेनले नीति तथा कार्यक्रम भन्ने, गुरागाईलाई छटपटीको अवस्था। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि 25 अर्ब 76 करोड 46 लाख रुपियाँ बराबरको बजेट ल्याएको छ। महानगरकी उपप्रमुख सुनिता डुङ्गोलले आइतबार काठमाडौँमा महानगरपालिका र नगरसभाको 17औं अधिवेशनमा आगामी आर्थिक वर्षको विनियोजन पेश गरिएको छ। आगामी आर्थिक वर्षका लागि आर्थिक विकास, कार्य सञ्चालन तथा प्रशासनिक पूर्वाधार विकास, सामाजिक विकास र सुरक्षा तथा अन्तर्सम्बन्धित क्षेत्रबाट सञ्चित कोष भार पर्ने खर्च र 25 अर्ब 11 करोड 43 लाख 11 हजार जग्गा एकीकृत कार्ययोजना सञ्चित कोषमा भार पर्ने खर्च 25 अर्ब 11 करोड 43 लाख 11 हजार र जग्गा एकीकरण आयोजनाहरूमा तथा अन्य निकायबाट प्राप्त हुने कार्यक्रमका लागि खर्च रकम 65 करोड सञ्चित कोषमा भार नपर्ने गरी कुल 25 अर्ब 76 करोड 43 लाख 11 हजार बराबरको विनियोजन गरिएको छ। उपप्रमुख डङ्गोलले भनेकी छिन्, बजेटको स्रोतमध्ये काठमाडौँ महानगरपालिकाको आन्तरिक आय र बैंकिङ मौजदतीबाट पनि 20 अर्ब 12 करोड 76 लाख बेहोरिने जनाइएको छ। यसैगरी नेपाल सरकार तथा प्रदेश सरकारबाट शर्त तथा समानीकरणको पनि अनुदान राजस्व बाँडफाँडबाट प्राप्त हुने रु 4 अर्ब 98 करोड 76 लाख 41 हजार बराबरको रकम पनि बजेटको स्रोतमा देखाइएको छ। आगामी आबहावाका लागि पनि राजस्व सङ्कलन प्रभावकारी बनाउन नयाँ करदार पहिचान गर्ने, कारोबार हुने स्थलमा गएर समन्वय गर्ने लगायतको नीति अवलम्बन गरी जनाइएको छ। महानगरले आगामी पुस मसान्तसम्म करको दायरामा आउने करदाताका लागि छुटको व्यवस्था पनि ल्याएको छ। त्यस्तै महानगरले उठाउने बहाल करलाई पनि एकबद्धता प्रणालीमा आबद्ध गर्न सङ्घीय सरकारसँग समन्वय गराइने जनाइएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट असार 15 गतेभित्र ल्याउनु पर्नेमा काठमाडौँ महानगरपालिकाले 2 साता ढिलो गराएको थियो। आइतबार मेयर बालेन्द्र शाह बालेनले नीति तथा कार्यक्रम प्रस्तुत गरे। काठमाडौँ महानगरपालिकामा मेयर शाह र उपप्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको विवादका कारण समयमा नीति तथा कार्यक्रम बजेट नआएको हो। आइतबार सम्पन्न 17औं नगरसभामा पनि प्रष्ट देखियो। मेयर शाहले सम्बोधनका क्रममा उपमेयरलाई मात्र सम्बोधन गरे। प्रमुख प्रशासकीय अधिकृत गुरागाईको नामै लिएनन्। गुरागाईको छटपटी प्रष्ट देखियो। उनी घरिघरि हेर्ने, घरि यताउति हेर्ने गरिरहेका थिए। मेयर र उपमेयर भने घरिघरि एकअर्कातिर तन्किएर कुरा गरिरहेका थिए र यस्तो देखिन्थ्यो। निस्किएपछि मात्र गुरागाई उनी खुलेका थिए। त्यसपछि भित्रमा यसरी बैठक बसेको थियो, यसरी एक्लाइरहेका थिए। यति बेला गुरागाईले भ्रष्टाचार गरेको आरोप प्रमाण लाउन गुरागाईले च्यालेन्ज दिएका छन् भने उता बालेन शाहले भने यस विषयमा केही नबोलिकन कुनै न कुनै माध्यमबाट उसले घुस खाएको भनेर र टावरको नक्सा पास गर्ने क्रममा 1 अर्ब खाएको भन्दै उनले आरोप लगाइरहेका छन्। यस विषयमा उनी दुईबीच विवाद टकराव बढ्दै गएको छ। प्रधानमन्त्री ओलीले गुप्तालाई बालुवाटारमा बोलाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घीय मामिला तथा सामान्य प्रशासकीय मन्त्री राजकुमार गुप्तालाई बालुवाटार बोलाएर सोधपुछ गर्ने तयारी गरेका छन्। घुस काण्ड विवादित बनेपछि मन्त्री गुप्तासँग छलफलका लागि प्रधानमन्त्री ओलीले बोलाएका हुन्। गुप्ताले भूमि आयोग बनाउन बिचौलियासँग गरेको संवाद बाहिरिएको हो। कास्की स्थित मालपोत कार्यालयका प्रमुख सरुवा रोक्न 53 लाख र भूमि आयोग कास्कीको अध्यक्ष बनाउन 25 लाख माग सहितको घुस संवाद बाहिरिएको हो। उक्त अडियो सार्वजनिक भएपछि गुप्तालाई प्रधानमन्त्री ओलीले बर्खास्त गर्नुपर्ने आवाज उठाइरहेका छन्। विद्याको इन्ट्रीले किन टाउको दुख्यो त शेरबहादुर देउवाको? यति बेला छटपटमा देखिएका छन् शेरबहादुर देउवा। देउवा र प्रचण्डको हुँदा खाँदाको लास जोडी अचानक छुटेपछि समय अर्को लास जोडीमा जुटाइएको थियो, उनी देउवा र ओलीको। अहिले यो लास जोडी खुब जुटेको छ। सत्ता पक्षहरू उनीहरू एकजुट भएर लागिरहेका छन्। खुब प्यार छ, सत्ताका लागि खुब दौडधुप पनि छ, यताउता हो हल्ला केही छैन। कहिलेकाहीँ बाहिरी फेर पात हल्लिन्छ, लाल जोडी स्पष्टीकरण दिन्छन् र जहाँ छ त्यहीँ पुग्छन्। केही नहुनेवाला छैन र केही हुनेवाला पनि छैन। दायाँ बायाँ सुम्पिएको सत्ता समय आएपछि बायाँबाट दायाँ, दायाँबाट बायाँ सर्ने पक्का देखिएको छ। कतिसम्म भने लाल जोडीका एक सदस्यकोले पार्टी अध्यक्ष पद गुम्ने हो कि भन्ने पीर चिन्ताले अर्का सदस्यको मुटु खान्छ, रातभर निद्रा लाग्दैन। त्यस्तो किन भयो होला? कुरा अपन र एक्सेट्रिक रूपमा देख्न सकिन्छ।
खासमा विद्या भण्डारीले पूर्व राष्ट्रपतिको सेवा सुविधा त्यागेर राष्ट्र जनताका लागि सारा जीवन समर्पण गर्ने उद्घोष गरेर आफ्नो पूर्व पार्टी नेकपा एमालेको राजनीतिमा फर्किएको घोषणा गरेपछि बालुवाटारमा भन्दा ठूलो भुइँचालो बुढा नीलकण्ठमा गएको रहेछ। यो भुइँचालोको धक्का सानेपासम्म कति पुगेछ समयले बताउनेछ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले विद्यालाई राजनीतिमा आउन नदिन एमाले अध्यक्ष केपी शर्मा ओलीसँग साउत्री मरेर घटनाले पनि राजनीतिक विद्याको इन्ट्रीले देउवा कति छटपटिएका रहेछन् भन्ने छर्लङ्ग देखिएको छ। देउवाको अतिरिक्त हेर्ने हो भने किस्तीमा पनि सजिएको एउटा मग मग बास्नादार लड्डु छ। सत्ताको नाम हो, त्यसलाई ग्रहण गर्न उनी अग्रपंक्तिमा छन्। त्यसका लागि समय लाग्रेवाल छ र तर उनलाई डर छ कि कतै त्यो समय नआउने पो हो कि वा समयको हुरीले यसलाई तासको जस्तो घर बनाइदिने हो कि। धेरै सुन्ने थोरै बोल्ने गुण भएका उनले राम्रैसँग बुझेका छन्। त्यसका लागि उनका परम मित्र लाल जोडी बलियो र भइराख्नु पर्दछ। परम मित्र लाल जोडीका लागि यो भन्दा बढी शुभेच्छा चिन्तक को हुन सक्छ? जस्तो उनको नाम परम मित्रको पनि सच्चिन सक्छ, अर्थात् मन मुटु मिलेको छ। यता श्वास हुँदा उता भने श्वास आए जस्तो बास्ना हुन्छ। यिनीहरूको लाल जोडी कतिसम्म टिक्ने हो त? उत्तर र दक्षिण दुईतिर मुख फर्किएका राजनीतिक प्रणालीका यस्तो सुमधुर मिलनलाई संसार।